रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरू कक्षा 4 र 5 का विद्यार्थी भाइ बहिनीहरूलाई अनिवार्य गणित अन्तर्गत ज्यामिति क्षेत्रको सहजीकरण गर्नका लागि उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि साबुन पानीले हात राम्ररी धोएर म सँगसँगै सिक्नका लागि तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आजको पाठ के छ भन्ने कुरा तपाईले स्क्रिनमा हेरेर थाहा पाइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज म ज्यामिति ज्योमेट्री अन्तर्गत construction of protractor to measure angle of 15-15 degree, 15-15 डिग्रीको कोण मेजर गर्नका लागि चाहिने प्रोट्र्याक्टरको निर्माण गर्ने क्रियाकलापबाट आजको पाठ म सुरु गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, तपाईले प्रोट्र्याक्टर देखिरहनु भएको छ। यस्तो खालको प्रोट्र्याक्टर तपाईसँग ज्योमेट्री बक्समा पक्कै पनि होला। अब तपाईले यो प्रोट्र्याक्टरमा हेर्नुभयो भने यहाँनिर दुईवटा भित्री घेरा, एउटा भित्री घेरा र एउटा बाहिरी घेराहरू छ। र यो प्रोट्र्याक्टर विशेष गरी 10-10 डिग्रीको अन्तरमा कोणहरू खिच्नका लागि यो प्रोट्र्याक्टर बनेको देखिन्छ मुख्य गरी। तर यसले एक-एक डिग्रीको कोणहरू पनि खिच्छ अथवा नाप्न सक्छ। अब हामीलाई थाहा छ विद्यार्थी भाइ बहिनीहरू, यो प्रोट्र्याक्टर दुई कामका लागि प्रयोग गरिन्छ भनेर हामीले अघिल्लो कक्षामा पनि छलफल गरिसकेका छौँ। It can be used in two purpose. One purpose is to measure angle and other purpose is to construct angle of given degree. यसरी हामीले यस्तो खालको प्रोट्र्याक्टर नभएर 15-15 डिग्रीको कोणहरू नाप्ने खालको प्रोट्र्याक्टरको हामीले निर्माण गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई थाहा छ होला, यो प्रोट्र्याक्टर तपाईले देखिरहनु भएको छ। यो प्रोट्र्याक्टर र यो प्रोट्र्याक्टर एउटै खालको देखिन्छ। यही प्रोट्र्याक्टरको अलि ठुलो रूप यहाँ देखाइएको छ। आज हामी यस्तो प्रोट्र्याक्टर बनाउन गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू, जुन प्रोट्र्याक्टरले हेर्नुहोस् है 15-15 डिग्रीको कोणहरू नाप्न सक्छ। अब यो मैले देखाइरहेको प्रोट्र्याक्टरले 15 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री, त्यस्तै गरी 75, 85, हैन, यस्तै गरेर अन्य विभिन्न कोणहरू नाप्दै जान सक्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यस्तो खालको प्रोट्र्याक्टर हामीले कसरी बनाउने, एउटा कागज प्रयोग गरेर हामी त्यही प्रोट्र्याक्टर बनाउन गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब तपाईले यो प्रोट्र्याक्टर बनाउनका लागि एउटा रेक्टेङ्गुलर सेपको कागज अथवा कापीको पाना लिनुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब एउटा रेक्टेङ्गुलर सेपको पाना लिएर कसरी यो प्रोट्र्याक्टर बनाउन सकिन्छ भन्ने कुरा हामीले सर्वप्रथम स्क्रिनमा हेरेर थाहा पाउँछौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि हामी क्रियाकलाप गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यो 15-15 डिग्रीको कोण नाप्ने प्रोट्र्याक्टर कसरी बनाउँदा रहेछौँ एकचोटि स्क्रिनमा हेरौँ। एउटा चार पाटे आकारको रेक्टेङ्गुलर सेपको कागज हामीले यहाँ लिएका छौँ। हेर्नुहोस् है, यो चार पाटे रेक्टेङ्गुलर सेपको कागज रहेछ विद्यार्थी भाइ बहिनीहरू। रेक्टेङ्गुलर सेपको कागज मेरो हातमा छ, त्यहाँ चित्रमा पनि त्यस्तो देखिन्छ। अब यो रेक्टेङ्गुलर सेपको कागजलाई हामी कसरी पट्याउने रहेछ है। सर्वप्रथम हामी यो रेक्टेङ्गुलर सेपको कागजलाई हामी यसरी भर्टिकल्ली यसरी हामीले पट्याउँछौँ, यस्तो ठाडो गरी हामीले यसरी पट्याउँछौँ विद्यार्थी भाइ बहिनीहरू। चित्रमा पनि त्यहाँ हेर्नुहोला, हेर्नुहोस्। अब पहिला हामीले यसरी ठाडो गरी पट्याउँछौँ, त्यसपछि हामी यो डायगोनल्ली हेर्नुहोस् है, अनि यसको यो सेन्टर पोइन्टबाट एउटा डायगोनल लाइन चाहिँ यहाँ खिचिएको छ। हेर्नुहोस् है, यसको सेन्टर पोइन्ट हो यो, तपाईँले यहाँ देख्नुहुन्छ स्क्रिनमा पनि यो सेन्टर पोइन्ट हो। यसरी यहाँबाट फोल्ड गर्दाखेरि यो सेन्टर पोइन्ट हो, यो मिड पोइन्ट यो लाइनको है। त्यसपछि हामी अब यही भर्टिकल लाइन हामीले खिच्यौँ यहाँ, यो भर्टिकल लाइन हामीले खिचेका छौँ। हेर्नुहोस् है, भर्टिकल लाइन खिच्यौँ। त्यसपछि अर्को यो डायगोनल लाइन हामीले खिच्यौँ, यो विकर्ण हामीले खिच्यौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी अहिले आएर कागज कतिवटा भागमा विभाजन भयो होला विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस्। पहिले हामी कागजलाई यसरी हाफ गऱ्यौँ, त्यसपछि अब हामी कागजलाई यो डाइरेक्सनमा फोल्ड गर्छौँ। हेर्नुहोस्, यो डाइरेक्सनमा हामी फोल्ड गरेर हेर्छौँ, यसरी हामी फोल्ड गरेर हेर्छौँ विद्यार्थी भाइ बहिनीहरू। तपाईँले पनि आफ्नो कापीको पानालाई यस्तै गरी फोल्ड गरेर हेर्नुहोला। हेर्नुहोस्, हामी यसलाई डायगोनल्ली फोल्ड गरेर हेर्छौँ, यसलाई हामी डायगोनल्ली फोल्ड गरेर हेर्छौँ। ल हेर्नुहोस्, अब हामी यसलाई डायगोनल्ली फोल्ड गरेर हेर्छौँ। ल हेर्नुहोस्, यो डायगोनल फोल्ड भयो। त्यस्तै गरी अर्कोपट्टि पनि हामी यो डायगोनल फोल्ड गरेर हेर्छौँ। हेर्नुहोस् है, यसरी हामी डायगोनल फोल्ड गरेर हेऱ्यौँ। ल हेर्नुहोस्, अब अहिले यो कागज कतिवटा पार्ट्सहरूमा डिभाइड भएको छ होला। तपाईँले गर्नुभयो भने चित्रमा 1 2 3 4 पार्ट्समा यो डिभाइड भएको छ विद्यार्थी भाइ बहिनीहरू, 4 पार्ट्समा यो डिभाइड भएको छ। ल हेर्नुभयो भने सबभन्दा पहिले हामी के गर्यौँ, यो बिचबाट यसरी फोल्ड गरेर हेऱ्यौँ, यो बिच यो फोल्ड भयो। त्यसपछि हामी यसलाई यसरी फोल्ड गऱ्यौँ, त्यसपछि हामी यसलाई यसरी फोल्ड गऱ्यौँ। हेर्नुहोस् यहाँ यसरी फोल्ड गऱ्यौँ। त्यसपछि हामी यसलाई यसरी फोल्ड गरेर हेऱ्यौँ, यहाँ देखिरहनु भएको छ, यसरी फोल्ड गरेका छौँ हामी। यहाँ देख्नुभयो यस्तो खालको बनियो कागज। त्यसपछि अब तपाईँ यो चारवटा प्रत्येक पिसहरूलाई, चारवटा प्रत्येक पिसहरूलाई फेरि तपाईँ तीन तीनवटा पार्ट्सहरूमा डिभाइड गर्नुपर्नेछ विद्यार्थी भाइ बहिनीहरू। यसलाई 3 पार्ट्स, यसलाई 3 पार्ट्स, यसलाई 3 पार्ट्स, प्रत्येकलाई 3 पार्ट्समा हामी डिभाइड गर्छौँ। पहिले चित्रमा एकचोटि हेरौँ। हेर्नुहोस्, एउटा रातो लाइन आएको छ, अर्को रातो लाइन आएको छ, तपाईँ यहाँ देख्नुहुन्छ। भनेपछि यो फर्स्ट पार्ट तीनवटा इक्वल एङ्गलहरूमा डिभाइड भएको छ, तीनवटा इक्वल एङ्गलहरू छन् यहाँ, तीनवटा इक्वल एङ्गलहरूमा यो डिभाइड भएको छ। त्यस्तै गरी सेकेन्ड पार्टलाई पनि हामी तीनवटा इक्वल एङ्गलहरूमा डिभाइड गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, तीनवटा इक्वल एङ्गलहरूमा डिभाइड भयो त्यो। अनि यो तेस्रो पार्ट्स पनि हामीले त्यस्तै गरी इक्वल एङ्गलमा डिभाइड गऱ्यौँ तीनवटैमै। हेर्नुहोस्, तीनवटा इक्वल एङ्गलहरूमा डिभाइड भयो विद्यार्थी भाइ बहिनीहरू। भनेपछि तपाईँले यो चार पाटे रेक्टेङ्गुलर सेपको कागजलाई कतिवटा पिसहरूमा, एक प्रकारको सेक्टर जस्तो देखिने पिसहरूमा तपाईँ विभाजन गर्नुभयो। ल गर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा पिसहरूमा विभाजन गर्नुभयो तपाईँले। यसरी हेर्दाखेरि 12वटा पिस इन्टु प्रत्येकको डिग्री 15, प्रत्येकको डिग्री यहाँ कति छ, 15 डिग्री हुन्छ विद्यार्थी भाइ बहिनीहरू। हामीले प्रोट्र्याक्टरले नापेर पनि हेर्न सक्छौँ। यसरी अब तपाईँ 12 इन्टु 15 भनेको 180 डिग्री हुन्छ, यहाँ 180 डिग्रीको कोण यहाँ बनेको छ। यसरी हामी अब प्रत्येकलाई हेर्नुभयो भने 0 डिग्री देखाइरहेको छ। यो लाइन 0 डिग्री हो विद्यार्थी भाइ बहिनीहरू, यो 0 डिग्रीको लाइन हो। त्यसपछिको 15 क्रमशः बढ्दै जान्छ, 15 देखि 30, 45, 60, 75, 90, 105, 120, त्यस्तै गरी 135, 150, 165, ल हेर्नुहोस्, 180 मा हामी पुगेका छौँ। यसरी हेर्दाखेरि प्रत्येक कोणमा 15 थप्दै जाँदाखेरि अर्को कोण आइरहेको छ। यहाँ 0 डिग्रीमा 15 थप्यो भने 15 आउँछ, 15मा 15 थपेपछि 30 आउँछ, 30मा अर्को 15 थपेर 45 आउँछ। एवं क्रमले यी एङ्गलहरू चाहिँ नि हामीले प्राप्त गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँले यो कागजको पिसलाई 3 बराबर भागमा विभाजन गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। 3 इक्वल पार्ट्समा तपाईँले यसलाई विभाजन गर्नुपर्ने हुन्छ। अब तपाईँले इक्वल पार्ट्समा विभाजन गर्दाखेरि आफ्नो एउटा तरिका, विभाजन गर्ने एउटा तरिका अपनाउन सक्नुहुन्छ। विभाजन गरेर हेर्नुहोस्, यसलाई कुनै पनि उपायले यसलाई विभाजन गर्न सकिन्छ। 3 इक्वल पार्ट्समा यसलाई विभाजन गरेर हेर्नुहोस्। हेर्नुहोस् है, यहाँ प्रत्येक पार्ट्सलाई हामीले यहाँ छुट्याएका छौँ लाइनले। यहाँ लाइनले हामीले यसरी छुट्याएका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी यो पार्ट्सलाई पनि हामीले यहाँबाट यसरी छुट्याएर हेर्छौँ। प्रत्येक पार्ट्सलाई हामीले छुट्याएर हेर्छौँ। यहाँ हेर्नुहोस्, यसरी प्रत्येक पार्ट्सलाई तपाईँले छुट्याएर हेर्नुहोस् र अन्य पार्ट्सलाई पनि तपाईँ यस्तै गरी 15-15 डिग्रीको फरकमा यसलाई डिभाइड गरेर हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, 15-15 डिग्रीको हुने गरी यसलाई हामीले विभाजन गर्न सक्छौँ। यसका लागि हामी प्रोट्र्याक्टर नै युज पनि गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। प्रोट्र्याक्टरले यसरी हामी नापेर विभाजन गर्न सक्छौँ। प्रोट्र्याक्टर राखेर पनि हामीले यसलाई विभाजन गर्न सक्छौँ। हेर्नुहोस्, त्यस्तै गरी यहाँ यसलाई पनि हामी कति पिसमा, 3 पिसमा विभाजन गर्छौँ। ल हेर्नुहोस् है, यसरी हामी चित्रमा देखिएको जस्तै एउटा सेप हामीले बनायौँ विद्यार्थी भाइ बहिनीहरू। तपाईँले यहाँ देख्नुभएको छ यस्तै खालको यहाँ सेप बनेको छ। यी तपाईँले हेर्नुभयो भने एउटै खालको सेप छ यहाँ, हैन, एउटै खालको सेप यसले देखाइरहेको छ। अब यो प्रोट्र्याक्टर प्रयोग गरेर तपाईँले यी विभिन्न एङ्गलहरूलाई यसरी मेजर गर्न सक्नुहुन्छ। तपाईँले यहाँ राखेर यसलाई यसरी मेजर गर्न सक्नुहुन्छ, हैन। 15-15 डिग्रीको अन्तरमा यी कोणहरू राखिएका छन्, रहेका छन्। अब तपाईँले यो प्रोट्र्याक्टर प्रयोग गरेर हेर्नुभयो भने ल हेर्नुहोस् है, कति कति देखाएको छ ल हेर्नुहोस् है। 0 डिग्री 10 र 20 को बिचमा 15 डिग्री एवं क्रमले तपाईँ यहाँ गएको देख्नुहुन्छ। त्यस्तै गरी तपाईँ यहाँ कति देख्नुभयो ल हेर्नुहोस्, 45 डिग्री, यसले 60, यसले 75, यसले 90, 105, यस्तै क्रमले यसले हामी विभिन्न 15 डिग्रीको अन्तरमा रहेका कोणहरू नाप्ने एउटा प्रोट्र्याक्टर हामीले तयार गरेका छौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी तपाईँले पनि यस्तै खालको प्रोट्र्याक्टर घरमा बनाउनुहोस् र 15-15 डिग्रीको कोणहरू तपाईँले मेजर गर्नुहोस् भन्ने मैले आग्रह गर्छु विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरू, यो प्रोट्र्याक्टर बनाइसकेपछि अब हामीले अर्को ज्यामितिसँग सम्बन्धित त्रिभुजका विशेषताहरू, त्रिभुजका हामीले प्रकारहरूको बारेमा छलफल गर्दैछौँ। अब यहाँ हेर्नुभयो भने यो 180 डिग्री यसले देखाएको छ टोटलमा। अब हामी त्रिभुजका विशेषता अन्तर्गत त्रिभुजका प्रकारहरूका बारेमा हामीले छलफल गर्न गइरहेका छौँ। त्रिभुज भुजाको आधारमा कति प्रकारका हुन्छन्, classification of triangle according to साइड्सको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। तपाईँले चित्रमा देख्नुभयो कति सङ्ख्यामा पेन्सिलहरू छन् तीनवटा ग्रुपमा, तीनवटाको सङ्ख्यामा तीनवटा ग्रुपहरू यहाँ रहेको देख्नुहुन्छ। पहिलो ग्रुपमा इक्वल साइजका पेन्सिलहरू छन्, दोस्रो ग्रुपमा के छ, दुईवटा इक्वल साइजका पेन्सिल र एउटा अलि डिफ्रेन्ट साइजको पेन्सिल छ। तेस्रो ग्रुपमा तीनवटै फरक फरक साइजका लेन्थ भएका पेन्सिलहरू छन् विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँसँग पनि त्यस्ता पेन्सिलहरू होलान् र ती पेन्सिलहरू जम्मा गरेर तपाईँले विभिन्न प्रकारको ट्रायङ्गलहरू बनाएर हेर्नुहोस्। 3 सेट्स अफ 3 पेन्सिल्स भनिएको छ यहाँ। अब हामीले ट्रायङ्गलको क्लासिफिकेसन गर्न गइरहेका छौँ, के को आधारमा, साइड्सको आधारमा। विद्यार्थी भाइ बहिनीहरू, Triangles formed by above sets of pencil कस्तो हुन्छ त ल हेर्नुहोस् है। बराबर साइजका पेन्सिलहरू युज गर्दाखेरि हामीले यहाँ हेर्नुहोस् यस्तो खालको ट्रायङ्गल बन्यो। यो तीनवटै पेन्सिलहरूको साइज एउटै छ विद्यार्थी भाइ बहिनीहरू। अनि यस्तो तीनवटै साइड्सहरू इक्वल भएको ट्रायङ्गललाई हामीले के भन्दा रहेछौँ? इक्विलेटरल ट्रायङ्गल भन्दा रहेछौँ विद्यार्थी भाइ बहिनीहरू। That triangle which has equal sides is known as equilateral triangle. यसलाई हामीले समबाहु त्रिभुज भन्दा रहेछौँ विद्यार्थी भाइ बहिनीहरू। तीनवटै साइड्सहरू भनेका पेन्सिलहरू छन् र तीनवटै पेन्सिलहरूको लेन्थ इक्वल छ विद्यार्थी भाइ बहिनीहरू। अनि अर्को सेटमा हेर्नुहोस् है, ल हेर्नुहोस्, दुईवटा पेन्सिलको सेट इक्वल छ तर थर्ड इक्वल छैन भनेपछि यसलाई हामीले आइसोसेलिस ट्रायङ्गल है। Isosceles triangle is that triangle which has two equal sides है। यसलाई हामीले आइसोसेलिस ट्रायङ्गल अथवा समद्विबाहु त्रिभुज भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी हेर्नुभयो भने अब यो तीनवटा पेयरमा कुनै पनि इक्वल छैन, all have different length. So triangle formed by these three different pair of pencils, three different length of pencils is known as scalene triangle, विषमबाहु त्रिभुज भनेर हामीले यसलाई भन्छौँ। त्यसो भए के रहेछ त हेर्नुहोस् है, साइड्सको आधारमा ट्रायङ्गल भनेको के रहेछ? One triangle is equilateral triangle. के रहेछ ल एकचोटि पढ्नुहोस् त तपाईँ आफै, के लेख्यो यहाँ? Triangle having all sides equal is called equilateral triangle. Triangle having all sides equal is called equilateral triangle. त्यसै गरी आइसोसेलिस ट्रायङ्गल भनेको के रहेछ विद्यार्थी भाइ बहिनीहरू? Triangle having two sides equal is called isosceles triangle. जसको दुईवटा साइड्सहरू इक्वल छ त्यसलाई हामीले आइसोसेलिस ट्रायङ्गल भन्छौँ। तेस्रोमा के रहेछ? Scalene triangle. Triangle having all sides different is called scalene triangle भनेर हामीले अघि पनि छलफल गरेका छौँ क्रियाकलाप है। त्यही क्रियाकलापका आधारमा हामीले यो डेफिनेसन बनायौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए तपाईँले कुन प्रकारको अब ट्रायङ्गल हो अथवा एङ्गल हो भनेर तपाईँले मेजर गर्नुपर्ने हुन्छ। अब हामीले एङ्गलको आइडेन्टिफिकेसन गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामीले एउटा एङ्गलको आइडेन्टिफिकेसन गर्न गइरहेका छौँ। पक्कै पनि तपाईँले ध्यानपूर्वक हेर्दै हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। हेर्नुहोस्, अब हामी सेट स्क्वायरको सहायताले एङ्गलहरूलाई आइडेन्टिफिकेसन गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, यो एङ्गल छ, यस्तो खालको एङ्गल छ, यस्तो खालको एङ्गल छ विद्यार्थी भाइ बहिनीहरू। अब यो एङ्गल कस्तो खालको एङ्गल हो है भन्ने कुरा थाहा पाउनका लागि हामीले यो सेट स्क्वायर प्रयोग गर्छौँ। ल हेर्नुहोस्, सेट स्क्वायर प्रयोग गर्छौँ। तपाईँले अघिल्लो कक्षामा यो सेट स्क्वायरमा तीनवटा एङ्गलहरू हुन्छन्। एउटा एङ्गल 90 डिग्री हुन्छ है, यो एङ्गल 90 डिग्री छ विद्यार्थी भाइ बहिनीहरू। अनि यो एङ्गल कति डिग्री होला? 60 डिग्री छ र यो एङ्गल 30 डिग्री छ विद्यार्थी भाइ बहिनीहरू है। यसरी अब हामीले यो 90 डिग्री एङ्गलको सहायताले यो एङ्गल हामीले 90 डिग्रीभन्दा ठुलो छ कि सानो छ भनेर हेरिरहेका छौँ। पक्कै पनि यो 90 डिग्री जनाउने कोणभन्दा यो कागजबाट बनेको कोण के छ? सानो छ। त्यही भएर तपाईँले यो एङ्गल कस्तो रहेछ त है। अहिले फेरि यहाँ हेर्नुभयो भने यो एङ्गल अहिले यस्तो भइसकेको छ। ल हेर्नुहोस् है, यो एङ्गल कस्तो होला? यो एङ्गल त अहिले ग्रेटर देन 90 डिग्री भयो, 90 डिग्रीभन्दा ठुलो भयो त यतिसम्म भएको भए 90 डिग्री हुन्थ्यो। ग्रेटर देन 90 डिग्री भइसक्यो विद्यार्थी भाइ बहिनीहरू। यहाँ देख्नुभएको छ चित्रमा पनि PQR भन्ने एङ्गल देखिरहनु भएको छ, यस्तै सेपमा छ। त्यस्तै गरी तपाईँ अर्को चाहिँ नि चित्र त्यहाँ देख्नुभयो, ल हेर्नुहोस् है, यस्तो देख्नुभएको छ। अब यो त ठ्याक्कै इक्वल टु 90 डिग्री पो छ त। चित्रमा पनि हेर्नुहोस्, ABC भन्ने एङ्गल इक्वल टु 90 डिग्री छ। त्यसो भए यी एङ्गलहरू ल भन्नुहोस्, यो एङ्गललाई हामी के भन्ने होला? फर्स्ट एङ्गललाई हामी के भन्छौँ? Acute angle. यो एक्युट एङ्गल हो। अनि यो सेट स्क्वायरको सहायताले हामीले यी एङ्गलहरूलाई मेजर गरिरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् है, यो एङ्गल छ, मैले देखाए जस्तै गरी अब सेट स्क्वायरले यहाँ मेजर गर्छ। ल हेर्नुहोस्, तपाईँले हेर्नु भएको छ, ठ्याक्कै यसरी मेजर गरेको छ भनेपछि त यो angle DEF less than 90 degree छ, लेस देन 90 डिग्री छ। त्यही भएर यो एङ्गललाई हामी के भन्छौँ होला? Angle DEF is acute angle. Why it is called acute? किन यसलाई न्यून कोण भनिन्छ भन्दा its degree is less than 90 degree, 90 डिग्रीभन्दा सानो छ, हैन। अब दोस्रो अघि हामीले हेरेका थियौँ, यहाँ हेर्नुहोस् है, दोस्रो यस्तो थियो, यस्तो एङ्गल थियो। तपाईँले हेर्दै जानुभयो भने सेट स्क्वायर आएको छ। अब यो 90 डिग्री हो सेट स्क्वायरले देखाइरहेको, 90 डिग्रीभन्दा यो ठुलो देखिएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यो दोस्रो एङ्गल त अब्ट्युज एङ्गल रहेछ, अधिक कोण रहेछ। किन होला एङ्गल PQR लाई हामीले अथवा यो एङ्गललाई हामीले अब्ट्युज एङ्गल भनेको, अधिक कोण भनेको विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि its value is greater than 90 degree, 90 डिग्रीभन्दा ठुलो छ, बट लेस देन 180 डिग्री, यो 180 डिग्रीभन्दा सानो छ। हेर्नुहोस् है, 180 डिग्री त यहाँ हुन्थ्यो, यो भनेको 180 डिग्री हुन्थ्यो विद्यार्थी भाइ बहिनीहरू। यहाँबाट यहाँ आउँदाखेरि 180 डिग्री हुन्छ, सिधा कोण हुन्छ, स्ट्रेट एङ्गल हुन्छ भने अब अहिले त 180 डिग्रीभन्दा यो कम छ। त्यही भएर this angle is known as, PQR is known as obtuse angle, greater than 90 degree, less than 180 degree, so it is called obtuse angle. तपाईँले देखिरहनु भएको छ। त्यसै गरी यहाँ के देखियो त ल हेर्नुहोस् त, इक्वल टु 90 डिग्री भन्ने देखियो त्यहाँ, ठ्याक्कै चाहिँ 90 डिग्रीसँग बराबर देखियो त। त्यसो भए सेट स्क्वायर पनि त्यहाँ राख्दाखेरि हेर्नुहोस् त के भयो, ठ्याक्कै 90 डिग्रीसँग इक्वल टु 90 डिग्री भयो। Angle ABC is right angle triangle, right angle मात्रै भनेको छ, राइट एङ्गल हो यो। यसरी तपाईँ एङ्गलहरू तीन प्रकारका हामीले नाप्न सक्छौँ। कसको सहायताले भन्दा सेट स्क्वायरको सहायताले तीन प्रकारका एङ्गलहरू हामीले आइडेन्टिफाई गर्न सक्छौँ भने अब हामी टाइप्स अफ ट्रायङ्गलको बारेमा कुरा गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। टाइप्स अफ हैन ट्रायङ्गलको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू, ट्रायङ्गलहरू कोणको आधारमा कति प्रकारका हुन्छन् होला है? Types of triangle according to angle, त्रिभुजहरू कोणका आधारमा कति प्रकारका हुन्छन्? हेर्नुहोस्, एउटा एक्युट एङ्गल ट्रायङ्गल रहेछ है। के हो त त्यो एक्युट एङ्गल ट्रायङ्गल भनेको विद्यार्थी भाइ बहिनीहरू? तपाईँले एक्युट एङ्गल ट्रायङ्गल भनेको के हो त भन्ने कुरा जान्नका लागि अघिको सेट स्क्वायर सामग्रीलाई लिन सक्नुहुन्छ। हेर्नुभयो भने अब तपाईँ प्रत्येक एङ्गलहरू यो सेट स्क्वायरको सहायताले नापेर हेर्नुहोस्। यो एङ्गल पनि 90 डिग्रीभन्दा कम छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी यसलाई यतापट्टि फर्काएर तपाईँले नाप्नुभयो भने ल हेर्नुहोस् है, यो एङ्गल पनि 90 डिग्रीभन्दा कम नै छ। त्यसो भए त्यसै गरी यो एङ्गललाई पनि तपाईँले यसैको सहायताले नाप्न सक्नुहुन्छ कि 90 डिग्रीभन्दा, 90 डिग्री त यो हो है, 90 डिग्रीभन्दा सानो छ भनेपछि त this triangle have all angles less than 90 degree, so it is called acute angle triangle भनेर भन्छ। यसलाई हामीले एक्युट एङ्गल ट्रायङ्गल भन्छौँ। Angle DEF is acute angle triangle because it has all angles less than 90 degree. तपाईँले यहाँ लगेर यो राखिदिनु भयो भने हेर्नुहोस्, 90 डिग्रीभन्दा कम छ है। यसलाई पनि हामीले यहाँ राख्यौँ भने 90 डिग्रीभन्दा कम छ नि हामीले यहाँ प्राप्त गर्छौँ। यो 90 डिग्रीभन्दा कम छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी यसलाई पनि हामी यहाँ लगेर राखिदियो भने हेर्नुहोस् है, 90 डिग्रीभन्दा कम छ, त्यही भएर हामीले यसलाई एक्युट एङ्गल भनेको। राइट एङ्गल ट्रायङ्गल कस्तो हुँदो रहेछ हेर्नुहोस् है। राइट एङ्गल ट्रायङ्गल भनेको छ समकोण त्रिभुज भनेको छ विद्यार्थी भाइ बहिनीहरू। अब मेरो हातमा पनि एउटा राइट एङ्गल ट्रायङ्गल छ, ल हेर्नुहोस् है। चित्रमा पनि तपाईँ देख्नुहुन्छ, हेर्नुहोस् त ठ्याक्कै के छ, 90 डिग्रीसँग इक्वल भयो त। यो एङ्गल सेट स्क्वायरको 90 डिग्रीसँग इक्वल भयो। So this triangle is called राइट एङ्गल ट्रायङ्गल, हैन? यसलाई हामीले राइट एङ्गल ट्रायङ्गल भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। अनि यो राइट एङ्गल ट्रायङ्गल हो। अब अर्को अब्ट्युज एङ्गल ट्रायङ्गल भनेर तपाईले यहाँ देख्नुहुन्छ, अब्ट्युज एङ्गल ट्रायङ्गल। अब किन अब्ट्युज एङ्गल भनेको होला विद्यार्थी भाइ बहिनीहरू? अब यहाँ हेर्नुभयो भने तपाईले अब यो एङ्गल तपाईले यसरी नापेर हेर्नुभयो भने हेर्नुहोस् त 90 डिग्रीभन्दा ठुलो छ कि छैन क्यू भन्ने एङ्गल। तर अरू सबै एङ्गलहरू के छन्? लेस देन 90 डिग्री छन्। सबै एङ्गलहरू लेस देन 90 डिग्री छन्। ल हेर्नुहोस् है। तर एउटा एङ्गल के रहेछ? 90 डिग्रीभन्दा ठुलो छ, 180 डिग्रीभन्दा सानो छ। So this triangle PQR is called obtuse angle triangle अथवा अधिक कोण त्रिभुज भनेर भन्छ। यसलाई हामी अधिक कोण त्रिभुज भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। तपाईले यहाँ हेर्नुहोस् त चित्रमा तीनवटा चित्रहरूमा के के कोणहरू एङ्गलहरू देखाएको छ। यहाँ तपाईले एकचोटि हेर्नुभयो भने पक्कै पनि यी एङ्गलहरूलाई हामीले प्रोट्र्याक्टरको सहायताले नापेर राखेका छौँ है। यो चित्रमा तपाई एउटा एङ्गल 55, अर्को 60, अर्को 65 छ है। यसरी यो सबै कोणहरू 90 डिग्रीभन्दा सानो भएको भएर यसलाई हामीले एक्युट एङ्गल भन्यौँ। अब यसमा हेऱ्यो भने एउटा एङ्गल 90 डिग्री छ है। यसमा हेऱ्यो भने एउटा एङ्गल 120 डिग्री बराबर छ भनेपछि यो एक्युट एङ्गल भयो। 90 डिग्रीसँग इक्वल भएको हुँदाखेरि यसलाई राइट एङ्गल, यसलाई अब्ट्युज एङ्गल ट्रायङ्गल भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् त यो एङ्गल किन हामीले हैन, किन यसलाई एक्युट भनिरहेछौँ? ल हेर्नुहोस्, एक्युट एङ्गल ट्रायङ्गल किन भनिरहेछौँ? DEF is acute angle triangle because it has all angle less than acute, less than 90 degree. Triangle ABC is called के त? राइट एङ्गल ट्रायङ्गल विद्यार्थी भाइ बहिनीहरू। किन राइट एङ्गल ट्रायङ्गल किन रहेछ? ल हेर्नुहोस्, right angle triangle ABC have one right angle, ABC is right angle 90 degree. त्यस्तै अब्ट्युज एङ्गल ट्रायङ्गलमा पनि यहाँ के देखियो? Obtuse angle triangle PQR have one obtuse angle means greater than 90 degree and less than 180 degree भनेको छ। यसरी हामीले ट्रायङ्गललाई एङ्गलको आधारमा क्लासिफाई गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। ट्रायङ्गललाई हामीले साइड्सको आधारमा पनि क्लासिफाई गऱ्यौँ, एङ्गलको आधारमा पनि क्लासिफाई गऱ्यौँ। त्यसो भए तपाईँलाई यहाँ एउटा होमवर्क दिएको छ। Copy these angles first in your copy, measure sides using ruler and then classify according to sides भनेको छ। पहिला यी ट्रायङ्गलहरूलाई कपी गर्ने गरेर ल तिनटै ट्रायङ्गलहरूलाई कपीमा उतार्ने, तिनवटै ट्रायङ्गलहरूलाई कपीमा उतार्ने, त्यसपछि यस्तो खालको स्केल लिने, रुलर लिने, यो रुलरले प्रत्येक साइड्सहरू नाप्ने, त्यसपछि कुन चाहिँ ट्रायङ्गलको नाम के हो, which one is equally acute, which one is isosceles and which one is scalene, यसरी क्लासिफाई गर्ने होमवर्क तपाईहरुलाई दिएको छ। हेर्नुहोस् है, यहाँ के भन्यो, which one is है, अनि classify the following angles according to the angles by using set square भनेको छ। यो ट्रायङ्गलहरूलाई क्लासिफाई गर्ने गरी ल सेट स्क्वायर आयो, यो ट्रायङ्गल आयो, अर्को ट्रायङ्गल आयो, अर्को ट्रायङ्गल आयो, तिनवटा ट्रायङ्गलहरूलाई सेट स्क्वायर प्रयोग गरेर फेरि क्लासिफाई गर्ने गरी विद्यार्थी भाइ बहिनीहरू। अब यो पनि तपाईलाई एउटा होमवर्क मैले दिइरहेको छु। त्यस्तै गरी measure of angles of a triangle by using protractor, यो ट्रायङ्गलका एङ्गलहरूलाई प्रोट्र्याक्टर युज गरेर मेजर गर्ने गरी ल तिनवटै ट्रायङ्गलका तिनवटै एङ्गलहरूलाई प्रोट्र्याक्टर प्रयोग गरेर मेजर गर्ने गरी ल विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् है कसरी मेजर गर्ने, तपाईलाई पक्कै पनि थाहा छ। प्रोट्र्याक्टर प्रयोग गरेर एङ्गललाई मेजर गर्दाखेरि ल हेर्नुहोस् है कसरी मेजर गर्नुपर्छ। तपाईँ अलि ठुलो खालको हामीले कागजबाट बनेको प्रोट्र्याक्टर यहाँ राख्छौँ। ल हेर्नुहोस् एङ्गल बी हामीले यहाँ मेजर गऱ्यौँ भने कति डिग्री होला, ल हेर्नुहोस् है कति डिग्री रहेछ। अब यसलाई नाप्नका लागि हामी यो बाहिरी घेरा प्रयोग गर्छौँ। बाहिरी घेरा हेर्दाखेरि यो करिब 70 डिग्रीको एङ्गल यहाँ बनेको देखिन्छ, 70 डिग्रीको एङ्गल बनेको देखिन्छ, यहाँ 70 डिग्री यहाँ देखिन्छ है।
त्यस्तै गरी तपाईले यो एङ्गललाई पनि यहाँ मेजर गर्न सक्नुहुन्छ। यो एङ्गल मेजर गर्न तपाईँ भित्री घेरा प्रयोग गर्नुहुन्छ, 0 देखि यो ट्याक्कै 60 मा गएर टुङ्गिएको छ। यो 70 यो 60 भनेपछि यो कति डिग्री होला विद्यार्थी भाइ बहिनीहरू, कति डिग्री हुनुपर्छ हेर्नुहोस् है। यसरी यो भित्री घेरा प्रयोग गरेर तपाईले नाप्दाखेरि 60 र 70 हैन कति भयो 130। यो एङ्गल 50 डिग्रीको छ विद्यार्थी भाइ बहिनीहरू, यो 50 डिग्रीको छ। यसरी प्रोट्र्याक्टर प्रयोग गरेर हामीले ट्रायङ्गलका ल हेर्नुहोस् है एङ्गलहरू हामीले मेजर गर्न गइरहेका छौँ। हामी छिटो छिटो एङ्गलहरू मेजर गर्छौँ है। मैले तपाईँलाई होमवर्क दिइसकेको छु, हेर्नुहोस् कति कति रहेछ, एउटा 60 रहेछ, एउटा 70 रहेछ, एउटा 50 डिग्री रहेछ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी यो ट्रायङ्गलका पनि प्रत्येक एङ्गलहरूलाई तपाईँले यही प्रोट्र्याक्टर प्रयोग गरेर त्यहाँ मेजर गर्न पर्ने हुन्छ है। तपाईँले मेजर गर्नुभयो भने ल हेर्नुहोस् प्रोट्र्याक्टर अहिले एङ्गल सी मेजर भइरहेको छ अनि भित्री बाहिरी घेरा प्रयोग भइरहेको छ, त्यहाँ बाहिरी घेरा प्रयोग भइरहेको छ हेर्नुहोस् है। अब बी मेजर भइरहेछ, अहिले भित्री घेरा प्रयोग भइरहेको छ, ल हेर्नुहोस् है कति डिग्री रहेछ, 90 डिग्री रहेछ। अनि अहिले कुन चाहिँ घेरा प्रयोग भएको छ, अहिले पनि भित्री घेरा प्रयोग भएको छ। यसरी हामी 90, 45, 45 डिग्रीका एङ्गलहरू रहेछन् यिनीहरू। त्यस्तै गरी अर्को ट्रायङ्गलका पनि प्रत्येक साइड्सहरूलाई हामीले के अरे एङ्गल्सहरूलाई हामीले मेजर गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। ल यसरी मेजर गर्दै जाउँ, हेर्नुहोस् यसरी मेजर गर्दै जाँदाखेरि कति कति डिग्री रहेछन्, 120, 35 र 25 रहेछ विद्यार्थी भाइ बहिनीहरू। ल यसरी यसलाई टेबल बनाएर यदि हेऱ्यो भने के हुँदो रहेछ है। यसरी यो टेबलमा एका एङ्गलहरूलाई हामीले राखेका छौँ, angle A, angle B, angle C. यसरी हामीले तीनवटै चित्रहरूमा तीनवटै एङ्गलहरू मेजर गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। र ती तीनवटा एङ्गलहरूलाई जोडेर हेर्दाखेरि हामीले कति डिग्री प्राप्त गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू, 180 डिग्री। तीनवटा एङ्गलको सेटलाई मेजर गर्दा हामीले कति डिग्री पायौँ, 180 डिग्री। त्यस्तै अर्को सेटमा पनि 180 डिग्री। यसरी हामीले sum of all interior angles of a triangle is 180 degree हुँदो रहेछ भन्ने एउटा तथ्य पनि हामीले प्राप्त गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यस्ता तीनवटा ट्रायङ्गलहरू खिच्नुहोस्, प्रत्येक ट्रायङ्गलको नाम राख्नुहोस्, एउटै नाम राख्नुहोस् र ती प्रत्येक एङ्गलहरूलाई प्रोट्र्याक्टरको सहायताले मेजर गर्नुहोस्, नाप्नुहोस्, नापेर यसरी टेबलमा टेबुलेट गर्नुहोस् यो टेबल अनुसार है। त्यसपछि एउटा कन्क्लुजन तपाईँले निकाल्नुपर्ने हुन्छ, के हुँदो रहेछ सदाका लागि तपाईँले जान्नुपर्ने कुरा हो यो। Sum of all interior angles of a triangle is 180 degree. यो होमवर्क चाहिँ तपाईँलाई दिँदै विद्यार्थी भाइ बहिनीहरू म आजको यो कक्षाबाट बिदा हुने बेला भइसकेको छ। सक्रिय रूपमा छलफलमा भाग लिनुभएकोमा धन्यवाद दिँदै म आज बिदा हुन्छु। हस्त नमस्कार।